सांस्कृतिक राजधानी, मठ मन्दिरको राजधानी, हामी परम्पराको सहर, सृजनशील हस्तकला र मेहनती हातहरूको सहर यो भक्तपुरमा यो काष्ठकला सिकर्मीहरूको महत्त्वपूर्ण योगदान रहेको छ, जसले यो सहरलाई विश्वभर चिनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। कलात्मक झ्याल, ढोका, मूर्तिहरू लगायत विविध विषयहरूले गर्दाखेरि यो सहरलाई फरक किसिमको एउटा ऐतिहासिक सहर बनाएको छ। र यो सहरमा यो विभिन्न यो हाम्रो कलाकार साथीहरूको माझमा आज यो दुई शब्द यहाँ बोल्न मौका दिनुभएकोमा यो सिकर्मी सङ्घलाई म कार्यालयको तर्फबाट र मेरो तर्फबाट धेरै म आभार व्यक्त गर्न चाहन्छु। अघि प्रवक्ता वक्ताहरूले भन्नुभएकै छ, यो पेसामा पनि विभिन्न किसिमका चुनौतीहरू रहेका छन्, हैन? त्यो चुनौतीहरूलाई हामीले कसरी समाधान गर्दै अगाडि बढ्ने भन्ने कुराहरूमा हामीले छलफल व्यापक रूपमा चलाउनु पर्ने देखिन्छ। पुरानो शैलीमा हामीले आफ्नो काम निरन्तरता दिएर मात्रै पुग्दैन। अहिलेको जमानामा यो आधुनिक यो प्रतिस्पर्धात्मक बजारमा आफूलाई स्थापित गर्न हामीले नयाँ तथा आधुनिक प्रविधि लगायत विभिन्न कुराहरूलाई हामीले आत्मसात गर्दै जानुपर्ने अवस्था देखिन्छ। त्यसै कारण हामीले बजारमा देखिएका कुराहरू के के छन्, कस्तो छन् भन्ने कुरामा हामीले व्यापक रूपमा हामीले बुझेर अध्ययन गरेर हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता रहन्छ। र जुन आवश्यकता यो सिकर्मी व्यवसायी मात्र होइन, काष्ठकला व्यवसायी मात्र होइन, हरेक व्यवसायीमा यो कुराहरूलाई चाहिँ हामी ध्यान दिन जरुरी छ। उद्योग तथा वाणिज्य कार्यालय उद्यमी तथा उद्योगहरूको प्रवर्धन गर्ने नीति लिएर नै स्थापना भएको यो सरकारको एउटा कार्यालयको रूपमा रहेको यो हाल प्रदेश सरकार अन्तर्गत रहेको छ, जसको मुख्य उद्देश्य यहाँहरूलाई हामीले प्रवर्धन, यहाँहरूलाई हामीले सपोर्ट गर्नु नै रहेको छ। यसका लागि विभिन्न हामी कार्यालयबाट विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्दै आइरहेका छौँ र यहाँहरूलाई त्यो पनि जानकारी होला। जस्तै तालिम सञ्चालन, काष्ठकलादेखि सम्बन्धी तालिमहरू सञ्चालन गर्ने, विभिन्न चेतनामूलक व्यवसाय उद्यमीहरूलाई हामी त्यस्ता गोष्ठी, छलफल कार्यक्रमहरू, उद्योगी प्रवर्धनात्मक कार्यक्रम र बजार प्रवर्धन कसरी गर्ने भन्ने कुराहरूमा कार्यालयले चाहिँ सहयोग गर्दै आइरहेको छ। बजार प्रवर्धनकै कुरा गर्दाखेरि हामी विभिन्न समयमा विभिन्न सङ्घ संस्थाहरूसँग हामीले मिलेर मेला महोत्सवहरू हामी गर्दै आइरहेका छौँ, जसको मुख्य उद्देश्य यहाँहरूले उत्पादन गरेको उत्पादनलाई, वस्तुलाई हामी बजारसम्म र साधारण नागरिकसम्म कसरी पुर्याउन सकिन्छ, आम मानिसमा कसरी आफ्नो प्रडक्टलाई हामी पुर्याउन सकिन्छ भन्ने मुख्य यसको उद्देश्य रहेको छ। र यी कुराहरूमा चाहिँ बाट पनि तपाईँहरूले चाहिँ फाइदा लिन सक्नुहुन्छ। यसै गरी क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू, प्रविधि हस्तान्तरण जस्ता कार्यक्रमहरू पनि कार्यालय गर्दै आइरहेको छ। यसको लागि प्रविधि हस्तान्तरण भन्नाले हामीले हाल 50-50% साझेदारीमा हामी विभिन्न आवश्यक सामानहरू हामी उद्यमीहरूलाई हामी माग अनुसार दिइराखेको यहाँहरूलाई जानकारी नै छ। यति भनिरहँदा पनि यी विभिन्न सुविधाहरू कार्यालय दिने, नेपाल सरकारले, प्रदेश सरकारले दिने सुविधाहरू पाउनको लागि हामी कानुन ऐन अनुसार हामी आफ्नो व्यवसायलाई अगाडि बढाउनु पर्ने हुन्छ। हिजो जस्तो घरेलु लघु घरमै सञ्चालन गरेको उद्योग चलाएर चाहिँ अहिलेको जमानामा अलिक हामीलाई चाहिँ चुनौतीपूर्ण नै देखिन्छ। त्यही भएर हामी व्यावसायिक रूपमा अगाडि कसरी बढ्न सकिन्छ, नीति नियम पालना गरी अघि भनेपछि राजस्वको कुराहरू कर पनि हामी तिर्ने हो, तर कसरी तिर्ने भन्ने कुराहरू जानकारी लिएर हामी अगाडि बढ्नुपर्नेछ। अहिलेको समयमा हामीले आफ्नो व्यवसायलाई, आफ्नो उद्योगलाई दर्ता गरेर सम्बन्धित निकायमा दर्ता गराएर चलाउनु भयो भने त्यहाँबाट प्राप्त हुने सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अहिले धेरै जसो यो फर्निचर व्यवसाय, काष्ठकला सम्बन्धित उद्योगहरू चाहिँ उद्योग तथा वाणिज्य कार्यालयमा दर्ता कमै हुने गरेको मैले पाएको छु, यो मेरो 2-1 वर्षको अनुभवमा, जसले गर्दाखेरि कार्यालयले दिने, सरकारले दिने सुविधाहरूबाट हामी वञ्चित भइरहेका हुन्छौँ। हुन त अहिले वडामा, स्थानीयमा पनि दर्ता हुने प्रक्रिया छ, तपाईँहरूले धेरैले त्यहाँ पनि दर्ता गर्नुभयो होला। त्यहाँबाट चाहिँ तपाईँहरूले त्यो नगरपालिका या गाउँपालिका या महानगरबाट पाउने सुविधा मात्रै पाउनुहुन्छ। सरकारले दिने सुविधाहरूको लागि चाहिँ तपाईँले चाहिँ सम्बन्धित निकाय, उद्योग तथा वाणिज्य कार्यालय, अलिक ठुलो छ भने उद्योग विभाग गएर तपाईँले दर्ता गरेर चलाउँदाखेरि यी विभिन्न सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो उद्योगलाई अझ उकास्न र आर्थिक गतिविधि कायम राख्न चाहिँ सहयोग पुग्नेछ भन्ने मेरो विश्वास छ। यति भन्दै गर्दाखेरि अर्को हाम्रो कार्यालयको मुख्य काम उद्योग प्रवर्धन, तपाईँहरूले उत्पादन गरेको कुराहरूलाई हामी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा विभिन्न कार्यक्रम, विभिन्न प्रोग्रामहरू हामी गरिराखेकै छौँ। जस्तै कि अघि सरले भन्नुभयो go local program, go local कार्यक्रममा चाहिँ काष्ठकलाको छुट्टै एउटा प्रवर्धनात्मक एउटा पाना छ, जसको मुख्य उद्देश्य काष्ठकला के हो, किन चाहिन्छ भन्ने कुराहरूको यो रहेको छ त्यसमा चाहिँ, हैन। त्यही भएर आफूलाई राम्रोसँग अगाडि बढाउनु छ, व्यावसायिक रूपमा हामी सफल हुनु छ भने विभिन्न आवश्यक नीति नियमदेखि लिएर प्रक्रिया र कामहरू चाहिँ हामीले पुरा रूपमा गर्दै जानुभयो भने पक्कै पनि हाम्रो आफ्नो व्यवसायमा सफल हुनेछ। र यो सिकर्मी सङ्घहरू चाहिँ मैले आज चाहिँ के बुझेँ भन्दाखेरि काष्ठकला सङ्घ, काष्ठकलासँग सम्बन्धित भन्दा प्लस यो विभिन्न व्यापारीहरू पनिको एउटा समूह रहेछ यो चाहिँ, हैन। व्यापारी र उद्यमी चाहिँ फरक छन्, तपाईँलाई पनि यो थाहै होला। जे जस्तो भए पनि सबै उद्यमी व्यापारी हो, हाम्रो कार्यालयसँगै सम्बन्धित नै हुनुहुन्छ र यहाँहरूलाई सबैलाई कार्यालयबाट सहयोग गर्नु हाम्रो कार्यालयको कर्तव्य रहन्छ। र हामीले गर्नुपर्ने, कार्यालयमा गर्नुपर्ने केही सल्लाह सुझावहरू अब हामी चाहिँ यहाँबाट आशा राख्दै यो सङ्घको यो आजको यो 13औँ वार्षिक बृहत भेलाको म पूर्ण सफलताको कामना गर्दै आजको मेरो यो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।